भनाइ र यस्तो कुरा त दैनिक रूपमा तपाईँ छनछनमा पाउनुहुन्छ पहाडमा, जसलाई जे मनमा लाग्यो त्यही बोल्छन् पहाडमा। वास्तविकतालाई तथ्यदेखि बाहिर, तथ्यदेखि एकदमै टाढो, वास्तविकदेखि निकै टाढो छ पहाडको वास्तवमा राजनीति गर्ने तरिका। तर त्यसरी हुँदैन। माने हेर्नु, चाहे जोसुकै होस्, एबिसिडी प्रजातान्त्रिक मोर्चाको के अरे अध्यक्ष अनित थापा होस् कि मोर्चाको अध्यक्ष विमल गुरुङ होस् कि, हामी हाम्रैहरूको खैरो खनेर पनि पाउँदैनौँ। हाम्रैहरूको पछाडि लागेर के हुन्छ? हामी बनाउनेपट्टि जाउँ न, जम्मै राजनीतिक दलहरू चाहिँ बनाउनेपट्टि लाग्यो भने भइगयो त, समाज सुधारपट्टि लाग्यो भने भइगयो त। एकअर्काको खैरो थोरै न खैरो खनिरहनु पऱ्यो हामीले, त्यो आवश्यकता किन आज आउँदैछ? त्यो नहोस् न अन्त। कसैलाई हेपेर कसैलाई थुकेर हुँदैन, हामीले भन्दैछौँ त अन्त। यो त गणतान्त्रिक देश हो नि, यहाँ सबैले पाउनुपर्छ, सबैले समान अधिकार पाउनु पऱ्यो नि। यहाँ त बोल्ने अधिकार पाउनु पऱ्यो, राजनीति गर्ने अधिकार पाउनु पऱ्यो नि। अन्त एउटा कसैले बलजफ्ती गरेर थोडी नहुन्छ, यो त हुँदैन। कोसित कसको बात भयो, कसले देखेको छ? विमलजीसँग के बात भयो अब हामीलाई त थाहा छैन, उहाँले भनेका मात्रै हो। किन सार्वजनिक तौरमा आधिकारिक बयान त हामीले न होम मिनिस्टरको देख्यौँ, न एचएमओ अफिसबाट नै देख्यौँ। त्यो त उहाँको भनाइ हो भनेर अब के के बात भयो मैले भएन भन्न पनि मिलेन, भयो भन्न पनि मिलेन, होइन? अब उम्केको माछा ठुलै हुन्छ र त्यस्तो पनि भएको हुनसक्छ। यद्यपि अब जे जसो बात भयो उहाँहरू बिचै छ, अब त्यसमा मलाई मेरो भनाइ के पनि कहाँ चाहिँ के कन्सपिरेसी हामीले त देखेका छैनौँ। अब हामी त दिनरात जनताको बिचमा जनताको गुनासो, जनताको समस्या झेल्दै र सुन्दै ठिकै भइरहेछ। हामीले त कहीँ पनि कुनै प्रकारको त्यो षड्यन्त्र गर्ने देखेको छैन। अब षड्यन्त्र गरिने भए त चुनाव अघि अथवा चुनाव जित्ने बादै षड्यन्त्र सुरु भइहाल्थ्यो होला। यहाँ त कसलाई के पाउनु छ होइन? न मलाई षड्यन्त्र गरेर कसैको सत्ता हत्याउनु छ, न चौकीमा बस्नु छ। हामी साधारण हिसाबमा एउटा भुइँ मान्छे भएर, एउटा पार्टीको कार्यकर्ता भएर, एउटा पहाडको छोरा, पहाडी छोरो भएर यहाँको केही पहाडको निम्ति, पहाडवासीको निम्ति केही गर्न सक्छौँ, आफ्नो जातीय मुद्दाको निम्ति केही गर्न सक्छौँ भने हामी अगाडि आएको, बस त्यति नै हो हाम्रो उद्देश्य। ध्यान त्यतिमै केन्द्रित छ। हामी कसैलाई कन्सपिरेसी गरेर, जाल साज गरेर पहिलाको जस्तो खेदाउने, आफ्नैहरूलाई जङ्गल खेदाउने, अनि कुटपिट गर्ने, सामाजिक बहिष्कार गर्ने, भिक्टिमाइज ट्रान्सफर गर्ने, हामी योपट्टि पटक्कै छैनौँ। हेर्नुहोस्, अब हामी अलायन्स त हौँ, तर सङ्गठन सबैको बढोस्। अब हामी यो पनि भन्दैनौँ गोजा मोमो बढ्नु हुँदैन, गोरा मोमो बढ्नु हुँदैन, कसरी बढ्ने? आफ्नो आफ्नो सङ्गठन हो नि। अनि जनतालाई अथवा पार्टी कार्यकर्तालाई जसलाई जुन सङ्गठन मनपर्छ, जुन सङ्गठनको आदर्श, नीति, कार्यपद्धतिलाई मनपर्छ त्यो रुचाउने हो। हामीले बलजफ्ती गरेर थोरै नहुन्छ यहाँ, होइन? जसलाई जति गर्नु छ गर्नु पाउँछ नि, त्यो त स्वतन्त्रता छ नि। माने म को हो र कसैलाई तिमी गोजा मोमो नगर्नु, गोरा मोमो नगर्नु, तिमी भाषै गर्नु भने म कोही पनि होइन। व्यक्तिगत मान्छेको आफ्नो संविधानले दिएको एउटा स्वतन्त्रता पनि छ नि त, अधिकार पनि छ नि त, होइन र? त्यो मौलिक अधिकार त हनन हुनु भएन नि, यसैले त गणतन्त्र भनिन्छ। फलोस् फुलोस् सबैजनालाई, सबैको भलो चिताउन, कसैको कुभलो चिताएर थोरै नहुन्छ। हाम्रो त्यति स्पष्ट भनाइ। विशेष त पश्चिम बङ्गालको हाम्रा माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजी भोलि हाम्रो दार्जिलिङको यस खरसाङमा एउटा सरकारी कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यसमा पार्टीको पनि कार्यकर्ताहरूसँग अनि जनताहरूसँग उहाँको भेटघाट गर्ने कार्यक्रम रहेको छ। भोलि उहाँ मोटामोटी 11 बजीभित्रमा आइसक्नुहुन्छ र 11देखि लगभग 1-2 बजीसम्म यहाँ बस्नुहुन्छ। दुईवटा कार्यक्रम छ, यहाँ जनतासँग भेट अनि एउटा पर गोथल्समा उहाँको एउटा सरकारी कार्यक्रम छ, त्यहाँबाट उहाँ फर्कनुहुन्छ। अब को कसले कति भ्रष्टाचार गरेको छ त्यो त छानबिनको विषय हो। जिटिएमा कसरी भ्रष्टाचार भयो, अघिको दिनमा विमलजीको टाइममा कति भयो, विनयजीको टाइममा कति भयो, विमलजीको टाइममा कति भयो, त्यो त एउटा सरकारी प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया हुन्छ, कानुनले खोजबिन गर्ने होइन। अब हामी एउटा पार्टी भइसकेपछि काहीँ नराम्रो भइरहेको थाहा पायौँ भने, भ्रष्टाचार भइरहेको थाहा पाउँदाखेरि हामी एउटा जनताको आवाज बनेर त्यसमा हामी विरोध गर्ने हो। बाँकी छानबिन गर्ने काम सरकारको, प्रशासनको हो, त्यो सरकारले अवश्य नै गर्छ, हामीलाई थाहा छ। अब कसले के भन्यो त्योपट्टि म जान्न नजाउँ है, तर म चाहिँ के भन्छु भने पार्टीको पक्षबाट दार्जिलिङले अहिलेसम्म जति भोग्यो, पहाडले जति भोगेको छ, अब चाहिँ भोग्न नपरोस् है। जुन प्रकारको माहौल थियो, जुन प्रकारको राजनैतिक माहौल थियो, त्यो एउटा सन्तासपूर्ण राजनैतिक माहौल है, सत्ता परिवर्तन हुने बित्तिकै यहाँ आफ्नोले आफ्नोलाई खेद्ने है, कुटपिट गर्ने, मारकाट गर्ने, घर जलाउने खालको कुरो हो।
अघिको दिनमा थिए, तथापि अहिले त्यस्तो स्थिति त्यस्तो छैन, सामान्य छ। जनताले जितेर पनि, जित्नेले पनि हार्नेलाई केही भनेको छैन, औँल्याएको छैन। हामीले चाहिँ औँल्याएको छैन। अरूलाई म अरूले के गर्यो त्यो भन्न सक्दिनँ, चाहदिनँ पनि। तर भाजपाले चाहिँ त्यसो गरिहालेको छैन, किनभने पहाडको जुन अवस्था छ, पहाडको शिक्षा व्यवस्था, स्वास्थ्य व्यवस्थादेखि जुन लथालिङ्गै परेको अवस्था छ, नगरपालिका व्यवस्थाहरू अव्यवस्थित तरिकाले चलिरहेको, यी जम्मै व्यवस्थाहरूलाई सुव्यवस्थित गरिनु पर्यो। जनताको आम बुनियादी समस्या जे जे छ त्यो पुरा हुनु पर्यो। जनताले पाउने सहुलियतहरू भर्खर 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 सरकार, नयाँ सरकार गठन भएको सरकारले घोषणा सुरु गर्यो, त्यो परियोजनाहरू सुरु गर्नु थाल्यो। त्यो माथि अब अन्नपूर्ण योजनादेखि लिएर थुप्रै आयुष्मान योजनाहरू सरकारले जारी गर्दैछ, होइन? त्यो माथि जनतालाई, प्रशासनलाई, सबैलाई मिलाएर हामीले पनि सहयोग गर्नु पर्यो। र अहिले हामी चाहिँ भत्काउनेमा होइन, बनाउनेपट्टि लागौँ भन्दैछौँ र बनाउनेपट्टि नै काम गर्दैछौँ। पहाडलाई बनाऊ, पहाडको प्रत्येक परिवारलाई बनाऊ, आम जनताहरू प्रत्येक परिवार आर्थिक रूपले सम्पन्न होस्, यहाँको शिक्षा व्यवस्थामा सुधार होस्, पर्यटन व्यवसाय फस्टाएर जाओस्, जम्मैले एउटा गरी खाने एउटा माहौल बनोस्, एकअर्कामा दुश्मनी खालको त्यो बैरी भाव, त्यो प्रकारको नीति अथवा कार्यनीति यहाँ नरहोस्, त्यो प्रकारको राजनैतिक यहाँ नचलोस्, हामी त्यही प्रयास गर्छौँ। भोट त यस्तो छ, अब हामीले कसैलाई बलजफ्ती गरेको छैनौँ। तपाईँले थाहा पाउनुभएको छ, कसैलाई धम्काएर सत्ताको आडमा, प्रशासनको आडमा, प्रशासनमा प्रयोग गरेर न हामीले कसैलाई कसैलाई धम्काएका छौँ, न प्रलोभन नै देखाएका छौँ। यद्यपि उहाँहरू सहृदय नै हामी आउँछौँ भनेर कतिजनाले डल्लो डल्लै सिङ्गो सिङ्गै बोर्ड आएर भाजपाकै अन्डरमा हामी एउटा अनुशासित भएर अब रहेको हाम्रो जुन टेन्योर छ 2 वर्षभन्दा अलिक बेसी होला, 2 वर्षसम्म हामी जनताको सेवा गर्छौँ भनेर आउँदैछौँ भने हामी त एउटा राजनैतिक दल हो, हामी स्वागत गर्छौँ। तर हामीले सबैलाई एउटा क्लियर एउटा म्यासेज के छ भने हाम्रो अघिको दिनमा जसले जे गर्यो गर्यो, तर अब चाहिँ कसैको कारण, कुनै पञ्चायत सदस्यको कारण, पञ्चायत प्रधानको कारण, समिति चेयरम्यानको कारण अथवा सरकारी कर्मचारीको कारण कुनै पनि साधारण जनताको आँखामा आँसु आउनु भएन, साधारण जनताले दुःख पाउनु भएन। सिधा क्लियर कट कुरो हो। यहाँ न कमिसनको कुरा छ, न यो धन्दा, यो पार्टीबाजी गरेर यो धन्दाबाजीको कुरा छ, यो केही पनि छैन। हामी भन्दैछौँ जनताले जुन मत हामीलाई दिएको छ, जुन विश्वास दिएको छ, हामी त्यसै अनुरूप काम गर्ने प्रयास गर्दैछौँ। यहाँ सुशासन स्थापित गर्न चाहँदैछौँ र यदि कसैले पनि जनतालाई दुःख दिने काम गर्छ भने त्यो चाहिँ सहन हुने छैन। त्यति नै।
गोर्खा।